दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनमा फेरि स्वागत गर्न चाहन्छु। म सन्तोष गजेन्द्र भान्चा। नेपाली गीत सङ्गीत आज जुन स्थानमा छ, पक्कै पनि यो स्थानसम्म ल्याउनलाई हिजो अनवरत रूपमा लाग्नुभएका धेरै स्रष्टा हुनुहुन्छ, जसको कारणले नेपाली गीत सङ्गीत आज यो स्थानमा छ। तपाईँ र म नेपाली गीत सङ्गीतलाई हेरेर गौरव गर्न सक्छौँ। हो, त्यही स्रष्टा मध्येका एक जो न नेपालमा जन्मिनुभयो न नेपालमा उहाँले सङ्गीतलाई आर्जन गर्नुभयो त केवल आफ्नो सिप, आफ्नो दक्षता र क्षमताले नेपाली गीत सङ्गीतको उत्थान। मणिकमल क्षेत्री आज मसँग हुनुहुन्छ, जो विगत 52 वर्षदेखि गीत सङ्गीतमा लागेर आफूलाई पुरानो स्रष्टाको रूपमा उभ्याउनु भएको छ। स्वागत छ मणि सर,
धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
मैले अघि पूर्वार्धमा भने नेपालमा जन्मिनु भएन तर नेपाली गीत सङ्गीतलाई धेरै टेवा पुर्याउनु भयो। नेपाली गीत सङ्गीत आज यो स्थानमा आउनलाई धेरै योगदान दिनुभयो। के का लागि थियो यो, किन थियो?
यो गीत सङ्गीत कला साहित्य भन्ने कुरोको चाहिँ कुनै देश सिमाना केही पनि हुँदैन। यो मेरो गीत आज अफ्रिकामा पनि बजिरहेको हुन्छ, अमेरिकामा पनि बजिरहेको हुन्छ र यो कला भन्ने कुरोलाई चाहिँ सिमाना साथले छेक्ने कुरा आउँदैन। अनि अर्को कुरो, मेरो जन्म दार्जिलिङमा भए पनि दार्जिलिङमा पनि हामी नेपाली नै छौँ अनि नेपालमा पनि नेपाली नै हौँ। हाम्रो संस्कृति, परम्परा, भाषा सबै कुरो मिल्छ। त्यसैले गर्दाखेरि साहित्य होस् या सङ्गीत होस्, यो कसैको पेवा पनि होइन। यो सारा संसारमा जहाँ जहाँ नेपालीहरू छरिएर बसेका छन् उनीहरू सबैको सम्पत्ति हुन् जस्तो लाग्छ मलाई।
नेपालमा अक्सर नेपालमा जो हुनुहुन्छ उहाँहरू चाहिँ भविष्य खोज्न अथवा चाहिँ विभिन्न उद्देश्य लिएर भारत लगायतका अन्य देशहरूमा जाने प्रचलन छ। तपाईँ चाहिँ भारतमा जन्मिएर त्यतैको नागरिक हुँदाहुँदै पनि नेपालमा आएर गीत सङ्गीतमा अघि बढ्नु भएको थियो विगतमा।
यो चाहिँ के भनेदेखि यो सङ्गीत भन्ने कुरो यस्तो चिज हो जसलाई चाहिँ प्रचार प्रसारको आवश्यकता धेरै पर्छ र प्रचार प्रसारको दृष्टिकोणले हेर्दाखेरि यो नेपाली गीत सङ्गीतको प्रचार प्रसार जति नेपालबाट हुन्छ त्यति दार्जिलिङबाट हुन सक्दैन। त्यहाँ त्यस्तो प्रकारको त्यो प्रावधान अथवा सुविधा, टेक्नोलोजी त्यस्तो केही पनि छैन। एफएम मात्रै पनि भर्खर भर्खर आउँदैछ त्यहाँनिर।
ओके,
र त्यसले गर्दाखेरि नेपालले जुन प्रकारले हामीलाई एउटा पहिचान दिने कोसिस गर्यो नेपाल रेडियोले स्पेसली, र रेडियोबाट नै हामी प्रभावित भएको हो। रेडियोबाटै, नेपाल रेडियोबाटै गीत सुनेर हामी अघि पनि बढेको पनि हो। त्यो हाम्रो जुन चाहिँ क्षेत्र छ, यो क्षेत्रलाई अझै विस्तारित गर्नमा नेपाल रेडियोको ठुलो भूमिका छ। त्यसैले पनि हामी नेपालसँग जोड्यौँ। म चाहिँ नेपालसँग त्यस कारणले पनि जोडिएको।
म अलिकति अगाडि गएँ ल। आजभन्दा 52 वर्ष अगाडि तपाईँको उमेर 18 वर्ष चान्चुन हुँदाखेरि देखि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ।
18,
15 थियो, माफ गर्नुहोला, 15 वर्षको उमेरदेखि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ।
15 वर्ष।
उता जन्मिएर नेपालसम्म चाहिँ कसरी आउनु भएको थियो त्यतिखेर?
पहिला त रेडियो नेपाल थियो। नेपाल पनि अब त्यस्तो यो साङ्गीतिक फाँटमा त्यति यस्तो डेभलप भएको थिएन। तर रेडियो नेपालमा गाउने इच्छा चाहिँ प्रकट अथवा आफ्नो सङ्गीत गराउने इच्छा धेरै थियो र रेडियो नेपालमा एउटा गीत रेकर्डिङ गरौँ भन्ने हिसाबले म प्रथमचोटि चाहिँ काठमाडौँ आएको नेपाल।
त्यस पछाडि यतै रहनुभयो।
त्यस पछाडि यता होइन, त्यो काम चाहिँ विफल भयो। त्यति बेला रेडियोमा डेट पाइँदैन थियो, बडा मुस्किल पर्थ्यो। अनि म फर्केर गएँ। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ अमर गुरुङ दाईले उहाँकै एउटा डेट मलाई दिनुभयो। मेरो डेट छ भाइ, मेरो डेटमा म गर्दिनँ, अब तपाईँ टाढोबाट आएको, तपाईँले गर्नुहोस् भनेर। त्यो डेटमा चाहिँ मेरो अरुणा लामा दिदीले एउटा आँसुले बगाएर भन्ने गीत चाहिँ उहाँले रेकर्ड गर्नुभएको थियो नेपाल रेडियोमा र त्यो गीत धेरै प्रचलित भयो, चल्यो पनि। त्यसरी नेपाल रेडियोको ठुलो भूमिका रहेको छ हामीलाई चिनाउनुमा।
अरुणा लामाको कुरा गर्नुभयो, मैले अलिक पछाडि जोडौँ भन्ने लागेको थियो, अहिले नै जोडेँ। खासमा तपाईँहरूको सम्बन्ध अथवा चाहिँ नि त्यतिखेरदेखि नेपाली गीत सङ्गीतमा अघि बढ्दै गर्दाको पेरिफेरी कस्तो थियो, अलिकति त्यसबारे चर्चा गरौँ न।
अरुणा लामा दिदीसँगको भेटको एउटा प्रसङ्ग म अलिकति भनौँ। शरण प्रधान दाजु अरुणा लामा दिदीको श्रीमान, उहाँ चाहिँ सेन्ट रोबर्ट्स स्कुल दार्जिलिङमा टिचर काम गर्नुहुन्थ्यो, गुरुबा। अनि उहाँले एक दिन मलाई दार्जिलिङको रेलवे स्टेसन छेउमा भेटेर बोलाएर के भन्नुभयो भने, भाइ घरमा आउनु ल, गीत प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो। म त के को लागि केही थाहा भएन। त्यति बेला मेरो उमेर 15 वर्ष। अनि म जानु थालेँ, गएर गीतहरू सिकेँ। अनि त्यो वर्ष चाहिँ खासमा मलाई कलकत्ता हिन्दुस्तान रेकर्डिङ कम्पनीमा अरुणा लामा दिदीसँग युगल गीत गाउने मौका चाहिँ मलाई दिनु चाहनु भएको रहेछ। अनि गएँ पनि, मैले गाएँ पनि। अनि अरुणा लामा दिदीसँग मेरो 4-5वटा युगल गीतहरू, तर त्यो चाहिँ त्यति बेला चाहिँ यो ग्रामोफोन रेकर्डमा जुन चाहिँ लाहाको प्लेट डिस्क हुन्थ्यो त्यसमा बज्ने गीतहरू, त्यति बेला क्यासेट थिएन, सिडीहरू, यो त्यो त धेरै पछिको कुरा हो। र त्यतिखेरै मैले 15 वर्षको उमेरमा चाहिँ अरुणा दिदीसँग त्यो गीत गाउने जब मौका पाएँ, त्यहाँदेखि दिदीसँगको सम्बन्ध मेरो एकदमै अगाडि बढेर गयो, दिदीभाइको एकदमै सम्बन्ध भयो।
दिदीभाइको सम्बन्ध। म चाहन्छु आज यो बसाइबाट चाहिँ नेपाली गीत सङ्गीत अथवा समग्र गीत सङ्गीत भनौँ न, एकदमै लेमन मानिसहरूले पनि गीत सङ्गीत के रहेछ, हिजो र आजमा कति भिन्नता आएछ भन्ने बुझ्नुहोस्। धेरै गाह्रो थियो नि हिजो होइन, गीतहरू रेकर्ड गराउन, मार्केटमा ल्याउन। तपाईँहरूले जुन हिसाबले स्ट्रगल गरेर गीतहरू बनाउनुहुन्थ्यो आज छैन, अलिक फिक्का छ भन्ने सुनिन्छ यदा कदा, कतिको सहमत हुनुहुन्छ?
अहिले प्राविधिक सुविधा धेरै छ, टेक्नोलोजिकल सुविधा चाहिँ धेरै छ। तर अब म चाहिँ के भन्छु भने अहिले काठमाडौँमा कुना कुनामा स्टुडियोहरू छ, कुनै पनि स्टुडियो खाली हुँदैन, प्याकको प्याक हुन्छ, गीतहरू रेकर्डिङ भइरहेको छ, यत्रो गीतहरू रेकर्डिङ हुन्छ। काठमाडौँ उपत्यकाभरि मात्रै सयौँ स्टुडियोहरू छ, तर गीतको क्वालिटी चाहिँ छैन, क्वान्टिटी चाहिँ धेरै छ। अब क्वान्टिटी चाहिएको होइन हामीलाई, हामीलाई चाहिएको चाहिँ क्वालिटी हो। र किन यत्रो रेकर्डिङ हुन्छ तर बजारमा भने जस्तो गीत आउँदैन, दुःखको कुरा हो यो, होइन? त्यो एउटा यस्तो ट्रेन्ड पक्रेको छ अहिले, हल्का फुल्का लाइट सङ्ग्स गायो, 2 दिन चल्ने खालको गीत गायो, 2 दिन चल्छ, त्यहाँबाट झ्याप्पै सकिहाल्छ। त्यो अजम्बरी धेरै लामो समयसम्म चल्ने गीतहरू चाहिँ अहिले बनिनु धेरै कम भएको छ। जो पहिला थियो, सो जो 60को हाम्रो 1960को उताको सनतिर जुन एउटा थियो इतिहासमा, प्रकाश सायमीले उहाँको सङ्गीतको इतिहास त्योमा उहाँले लेख्नु भएको छ एउटा किताबमा, 60को दशकमा चाहिँ यो नेपाली आधुनिक गीतको स्वर्णिम युग हो, त्यो पनि दार्जिलिङबाट सुरु भएको भनेर लेख्नु भएको छ उहाँले। र त्यो प्रकारको गीतहरू चाहिँ हराउँदै गयो पछि पछि
आज किन यो अवस्था आएछ, हामी कहाँ चुकेछौँ भन्ने जस्तो कहिलेकाहीँ फिल गर्नुहुन्छ?
फिल हुन्छ। एउटा चाहिँ यो विषयमा भनौँ, एउटा चाहिँ आयो पपले एकचोटि निकै तहल्का मचायो है। अब पपको पनि अलिकति परिभाषा म दिउँ। पप भनेको चाहिँ पपुलर शब्दलाई छोटकरीमा पप भनेको। पपुलर भनेको चाहिँ जनमानसले रुचाएको हो। जो जनमानसले रुचाएको चाहिँ त्यो गीतलाई चाहिँ पप गीत भनिन्छ खासमा। तर यहाँ त के भयो भने नामै पप सङ भनेर राखेको थियो, उसको गीत निक्लेकै छैन, पप सङ भन्यो। पप सङ भनेको चाहिँ पपुलर जनमानसले रुचाएको गीत हो। जस्तै हिरादेवी वाइबाले गीत गाएको फरिया ल्याइदिएछन् त्यही पनि राता घनन पनि पप गीत हो, जनमानसले रुचाएको गीत हो, होइन? अब यो नामकरणै गलत छ एउटा कुरो चाहिँ। अर्को कुरो, पाश्चात्य सङ्गीत हामीले नलिनु होइन, लिनुपर्छ, तर कस्तो भनेदेखि हामीले आफ्नोपन चाहिँ यथावत राखेर पाश्चात्य सङ्गीतलाई अलिअलि हाल्नुपर्छ। जस्तै त्यहाँ नारायण गोपालले गाएको के अरे मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने भयो, यो अलिकति वेस्टर्न बेस्ड नै हो।
तर त्यसमा वेस्टर्नपन छ भन्ने हामीलाई फिलै हुँदैन, किनभने त्यहाँ नेपालीपनले समातेको छ होइन। अब भन्नुको मतलब अझै सिम्पल उदाहरण दिउँ भने अब दौरा सुरुवाल, कोट, ढाका टोपी लगाएपछि साथीहरूले के भन्छ भने आहा आज त एकदम के अरे नेपाली वेशभूषामा आएछ भन्छ। त्यो टोपी र दौरा सुरुवालले कोटलाई बिर्साइदिन्छ, कोट त हाम्रो होइन नि त, कोटलाई बिर्साइदिन्छ। भन्नुको मतलब त्यो कोट जति हामीले ड्रेसमा लगाएको छौँ त्यति जस्तो चाहिँ पाश्चात्य सङ्गीतलाई हामीले हाम्रो सङ्गीतमा चलाउन सक्छौँ, चलाउनु पर्छ पुरै, ताकि पुरै पश्चिमीमा कति त जिब्रै बटारेर अङ्ग्रेजको छोराले जस्तो गाउने पनि निक्ले होइन, त्यस्तो पनि भयो। त्यो चाहिँ हामी त्यसलाई चाहिँ साङ्गीतिक भाषामा चाहिँ विकृति भन्छौँ। यस्तो विकृतिहरू आए। त्यसपछि फेरि यो हाम्रो यो सुगम सङ्गीतलाई त्यो पपले एकपल्ट यसरी अतिक्रमण गर्यो, फेरि पछि दोहोरी आयो, दोहोरीले फेरि छोप्यो, दोहोरी धेरै चल्यो। त्यहाँबाट अहिले पछाडिको उसमा चाहिँ पछि चाहिँ के भएर आयो भने यो गजल भन्ने कुरो जुन अलिकति आयो, यो गजल आएपछि चाहिँ फेरि यो मौलिक सङ्गीत जुन चाहिँ यो हाम्रो यो अहिले चल्दै गरेको यो सुगम सङ्गीत चाहिँ अलिकति बौरिएर आयो, अहिले अलिकति राम्रो भएर जाँदैछ। त्यस्तो भएको छ यो यसको इतिहास पल्टाउँदा।
तपाईँले सङ्गीत कर्म थाल्नुभएको करिबन 52-55 वर्ष भइसकेछ।
52 वर्ष हो
52 वर्ष, मेरो उमेरभन्दा दोब्बरभन्दा पनि अलिकति बढी छ। तर त्यतिखेरको कन्डिसन के थियो भन्ने म थोरै अनुमान मात्रै गर्न सक्छु अथवा चाहिँ महसुस गर्न सक्छु। त्यतिखेर गीत सङ्गीत तपाईँहरूले बजारमा ल्याउनलाई अथवा चाहिँ एउटा गीत सिर्जना गर्नलाई चाहिँ कैयौँ दिनहरू महिनाहरू लाउनुहुन्थ्यो होला। तर आज एक दिनमा एउटा सिर्जना निक्लिसक्छ। कतिपय अवस्थामा त मार्केटमै आम दर्शक श्रोताले नै सुन्न हेर्न भ्याइसक्नु भएको हुन्छ। के को उपज मान्न सकिन्छ यसलाई? यो सकारात्मक पाटो हो कि अथवा नकारात्मकताले यो भइरहेको छ?
यो पनि बडा रोचक प्रश्न हो। गीत त्यति सजिलो बनिँदैन। एउटा गीत बनिनु कम्तीको पनि गीत त बनिहाल्छ, एउटा रफ एउटा त्यसकोले आकार लिन्छ, तर त्यसलाई अझै खोतलेर त्यो भित्र घोत्लेर महिनौसम्म त्यो भित्र झुम्नुपर्छ, त्यसलाई गम्नुपर्छ, त्यसलाई कता अलिक चेन्ज गर्ने, कसलाई कसरी राम्रो बनाउने भन्ने कुरो हुन्छ। अब आजकल चाहिँ एकै दिनमा गीत बनाएर एकै दिनमा, मैले यहाँ स्टुडियोमा गायक गायिका यस्तो पनि देखेँ, ती स्टुडियोमा आएर गीत सिकेर गाएर जान्छ। गीत त्यसरी गाउने चिज होइन, गीत त फिल गरेर यहाँ मनमा लागेर, मनमा लागेपछि मस्तिष्कमा छुएपछि त्यसलाई पुरा डुबेर त्यो गीतको क्यारेक्टर भएर गाउने चिज हो। त्यसरी अहिले आएर स्टुडियोमा आएर सिकेर गाएर त्यस्तो त्यो गीतलाई चाहिँ म गीत गायन भन्दिनँ, किनभने जबसम्म त्यो भित्र डुबेर उसले गाउँदैन, त्यसमा फिलिङ आउँदैन, त्यो गीतमा लाइफै हुँदैन है, त्यो हो। तर अब अहिले यो जुन प्रकारको एकै दिनमा बनिनु भनेको, त्यस्तो एक दिनमा हामी चाह्यौँ भने धेरै गीत बनाउन सक्छौँ, तर त्यो क्वालिटीको हुँदैन नि त, त्यसको आयु पनि हुँदैन, त्यसको स्तर पनि हुँदैन होइन, स्तरै हुँदैन नि त, अलि स्तरीय हुनु पऱ्यो नि त, निक्लेपछि बरु समय लगाउने स्तरीय निकाल्ने,
त्यसको आयु हुँदैन। अहिलेको गीत सङ्गीतलाई म निहाल्छु, धेरै गीतहरू छन्, दर्शक श्रोताहरूले एकदमै मन पराएका गीतहरू पनि छन्। सामान्य हाम्रो उद्देश्य, सर्जकहरूको उद्देश्य के हुन्छ भने आम मानिसले चाहिँ यसलाई रुचाउन् भन्ने हुन्छ, यसलाई चाहिँ नि गुनगुनाउन् अथवा मन पराउन् भन्ने हुन्छ। जुन अहिलेको गीत सङ्गीतहरूले पनि दर्शक श्रोताको मन केही हदसम्म जितेकै छ, तर पनि उहाँहरूको मन मस्तिष्कमा लामो समयसम्म रहिरहन सकेको छैन।
त्यही हो। त्यही कारण चाहिँ के हो भने गीत भनेपछि यस्तो हो, गीत त तिनवटा चारवटा कुरा मिलेर एउटा गीत कम्प्लिट हुन्छ। अब एउटा रचनाकारले, शब्दकारले शब्द लेख्छ, शब्द चाहिँ मूर्ति हो, सङ्गीतले चाहिँ त्यसलाई कपडा लुगाफाटा लगाइदिने काम गर्छ होइन, एरेन्जमेन्टले पनि त्यसलाई अर्नामेन्टेसन अझै सुन्दर बनाउने काम गर्छ, गायक र गायिकाले चाहिँ त्यसमा सास हाल्छ, त्यसलाई जीवित बनाउने काम चाहिँ गायक गायिकाको। जति नै राम्रो गीत होस्, गायक र गायिकाले गाउन सकेन भने त्यो गीत डुब्छ। कारण त्यो पनि हो, गीत राम्रो गीत पनि कोही बेला फेल हुन्छ, कोही बेला नराम्रो गीतको पनि राम्रो गायकले पाउँदाखेरि उठाइदिन्छ, त्यो त्यस्तो हुन्छ। तर गीत चाहिँ जति सक्दो शब्द पनि गहन होस्, सङ्गीत पनि त्यस्तै होस्, एरेन्जमेन्ट पनि त्यस्तै होस्, गायन पनि त्यस्तै होस्।
अब गायक सुरुवाती समयमा गीत गाउनुभयो, तर पछिल्लो समय मैले जहाँसम्म बुझेको छु सङ्गीतमा लामो समय हुनुहुन्छ होइन? त्यसर्थ नेपाली गीत सङ्गीत अथवा समग्र गीत सङ्गीतलाई धेरै बुझ्नु भएको छ। ट्याक्कै सङ्गीतको कुरा जोडिराख्दा यतिन्जेल दर्शकहरूले धेरै आधारहरू त पाइसक्नु भएको छ तपाईँका भनाइहरू सुन्दै गर्दा, तर तपाईँले थोरै ट्याक्कै एक लाइनमा भन्दा सङ्गीत चाहिँ के रहेछ, तपाईँको डेफिनेसन के हुन्छ सङ्गीतमा?
सङ्गीत जीव जीवनम भन्छ नि, सङ्गीत बिना केही पनि छैन। अब थोरै शब्दमा भन्दा यसलाई अलिकति विश्लेषण गर्नु आवश्यक हुन्छ होइन।
हुन्छ।
अलिकति विश्लेषण, सङ्गीत शब्द मात्रैलाई हेरौँ, सङ्गीतको अगाडिको सङ्ग काट्दाखेरि गीत हुन्छ। एकछिनको लागि सङ्गीत एउटा शब्दलाई अगाडिको स छोपिदिउँ भने गीत हुन्छ होइन। पछाडिको त काट्यो भने सङ्गी हुन्छ, अनि बिचको गी काट्यो भने सन्त हुन्छ क्या। सन्त भनेको जो चाहिँ ध्यानमा बस्ने मान्छे, जसको सफा हृदय हुन्छ, त्यो सन्त हो। गीत, सङ्गी, सन्त हो। गीत के हो? साथी हो।
साथी।
अनि कस्तो मान्छेले चाहिँ गर्छ त सङ्गीत भन्ने, गीत सङ्गीत भन्ने कुरो भन्दाखेरि सन्त, जस्तो सन्तको जस्तो चोखो मन लिएर गर्ने। सङ्गीतको त्यही एउटा शब्दको परिभाषा पनि यति ठुलो छ। अब सङ्गीतलाई अर्को दृष्टिकोणले हेर्नु हो भने वेदमा चारवटा वेदहरूमा सामवेद पूर्ण रूपले सङ्गीत हो होइन। ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। सामवेद चाहिँ पूर्ण रूपले सङ्गीत छ त्यो वेदमा। त्यहीँबाट सङ्गीतको उद्गम स्थल चाहिँ त्यही हो भन्छ, वेदै हो भन्छ, सामवेदै हो भन्छ होइन। अब श्री कृष्ण भगवान्ले श्रीमद् भगवद् गीतामा पनि भन्नुभएको छ, वेदानाम सामवेदो अस्मि। उहाँले के भन्नुभएको छ? वेदहरूमध्येमा म सामवेद हुँ भन्नुभएको छ। किन सङ्गीतै मन पराउनु भयो? किनभने कृष्ण भगवान् आफै बंशीवादक, बाँसुरी बजाउने होइन, उहाँ त्यो मतलब सङ्गीतसँग जोडिएको छ। र धेरै ठुलो कुरो छ यो सङ्गीत। सामवेदमा त के भन्छ भने सङ्गीत बिना यो सारा जग केही पनि हुँदैन, सङ्गीतमय नै छ सबै कुरो। हामी हिँड्नु, बोल्नु, खानु सबै कुरो सङ्गीतमै छ।
हो, हामीले अक्सर धर्मशास्त्रहरूलाई हेऱ्यौँ भने सङ्गीतलाई धेरै प्रायोरिटी दिएको पाइन्छ, चाहे त्यो हिन्दू धर्मशास्त्र अहिले तपाईँले भन्नुभयो, बौद्धिस्ट, क्रिस्चियन सबै धर्मशास्त्रलाई हेर्ने हो भने सङ्गीतलाई प्रायोरिटी दिएको छ। तर तपाईँले अघि सङ्गीतलाई जसरी व्याख्या गर्नुभयो, सन्त, सङ्गी र गीत, आज त्यसको डेफिनेसन जसरी तपाईँले दिनुभयो त्यो नजरबाट हेर्दाखेरि अहिलेको गीत सङ्गीत, नेपाली गीत सङ्गीत 100%मा कतिको योग्य छ?
अहिलेको दृष्टिकोणमा हेर्नु भने त अब छैन पनि भन्नु सकिँदैन, छ, तर धेरै कम छ, कम चाहिँ छ, एकदमै छैन भन्नु मिल्दैन, छ, तर जति हुनुपर्ने त्यति भएको छैन।
1, 5, 10, 50।
अब सयमा यस्तै 25% 30% चाहिँ छ होला।
अलिकति अब तपाईँको जन्मथलो भारत नै भएको हिसाबले मैले अब अहिले भारत भएको हिसाबले सोध्न चाहेँ, नेपाली गीत सङ्गीत र भारतीय गीत सङ्गीत कति गीतहरू यस्ता हुन्छन् शब्दको कुरा गर्दै गर्दाखेरि सरल सुनिन्छ, भारतीय गीतहरू मिठासपूर्ण सुनिन्छ, तर त्यो नेपाली गीत सङ्गीतमा नभएको हो कि भन्ने खालको फिल हुन्छ। के कुराले फरक पार्छ? टेक्नोलोजी लगायतकै कुरा हुन् कि अन्य केही भित्री पाटाहरू छन्?
होइन, त्यो गीत लेखनपट्टिको कुरा आयो यो चाहिँ होइन। गीत लेखनमा नेपालमा धेरै राम्रा राम्रा गीतकारहरू छन् होइन, मैले पनि काम गरिसकेको छु, धेरै राम्रा राम्रा गीतकारहरू छन्। हाम्रो दिनेश अधिकारी राम्रा छन् होइन। अब पुरानो पुरानोहरूमा हाम्रो खरेल के अरे यादव खरेलजी होइन, उहाँहरू राम्रो राम्रो गीतकारहरू हुन् होइन।
यादव खरेल।
अब अहिले पछिबाट आएर चाहिँ त्यो पनि त्यसमा पनि विकृति पस्यो, सजिलो सस्तो अलिक टाइपको शब्दहरू आउनु थाल्यो। विषयवस्तु गीतमा चाहिँ सबभन्दा ठुलो कुरो गीत लेखनमा विषयवस्तु र त्यो विषयवस्तुको प्रेजेन्टेसन शब्दमा कसरी गर्ने। अहिले राम्रो राम्रो गीतकारहरू झापामा पनि छन्, जस्तै म एउटा नाम लिउँ, विवश बलिभद्र कोइराला, गजबको गजलकार, तर उनले दिएको गीतहरू मैले जति गरेको छु एकदम साह्रै मिठो गहन गीतहरू लेख्छन् क्या। अब त्यो चाहिँ शब्द खेलाउनुमा, शब्दलाई राख्नुमा, त्यो उसको विषयवस्तुलाई प्रष्ट रूपमा देखाउनुमा जुन खुबी एउटा गीतकारमा हुन्छ त्यो खुबी चाहिँ कम भएको छ अहिले।
त्यसले गर्दा पनि हो।
हिजो तपाईँहरूको पालादेखि चाहिँ के थियो होला भनेदेखि एउटा गीत लेख्नेले गीत मात्रै लेखिराख्ने, कम्पोज सङ्गीत भर्नेले सङ्गीतै मात्रै भरिराख्ने र गीत गाउनेले गीत गाइराख्ने खालको एक प्रकारको परिपाटी थियो क्यारा। तर अहिले चाहिँ एउटै मान्छेले गीत लेख्ने, सङ्गीत भर्ने, गाउने, उस्तै पर्दा भिडियो पछाडिका कुराहरू, डाइरेक्सन लगायतका कुराहरू ती सबै ओभरअल गर्न सक्छ। यो के कारणले भयो? उसमा साँच्ची नै त्यो क्षमता भएर गर्छ कि यत्तिकै हचुवाको भरमा भन्छन् नि, के लाग्छ तपाईँहरूलाई?
यो चाहिँ केही पनि होइन, पैसाको खेला हो। यसले चाहिँ हाम्रो सङ्गीतको स्तर घटाएको छ। विदेश जान्छ, पैसा कमाएर ल्याउँछ, ऊ आफै गीतकार हुन्छ, आफै सङ्गीतकार हुन्छ, आफै गायक हुन्छ, अनि निकाल्यो। उसलाई सङ्गीतको स्तर बारेमा केही थाहा छैन, सङ्गीतको विषयमा थाहा छैन, उसँग पैसा छ, उसले निकाल्छ। यो चाहिँ पैसाले गरेको कुरा हो, त्यो कलाकारिता होइन।
तिनटै कुरामा पोख्त हुन्छ भन्ने मान्यता राख्नु हुँदैन।
त्यो राख्नु हुँदैन भन्दिनँ।
होइन, हजुरले।
गोपाल योन्जन जस्तै, गोपाल योन्जन एउटा उदाहरण, उहाँ तिनैवटा कुरामा पोख्त, शब्द त्यति नै गहन, सङ्गीत त्यति नै गहन, एरेन्जमेन्ट त्यति नै गहन, गायन पनि त्यति नै गहन, बाँसुरी वादक पनि भयङ्कर, होइन। त्यो त सरस्वतीको वरदान पाएको मान्छेहरू त्यस्तो हुन्छन्, होइन। तर हामीले पनि कोसिस गर्दा त हुने कुरा हो, तर एउटै व्यक्तिले सबै कुरो गर्नु चाहिँ ठिक होइन। यो अहिले जुन कुरो हुँदैछ त्यो मैले क्लियरली भनिहालेँ, त्यो त पैसाले गरेको कुरा हो। पैसा कमाएर आयो, आफै लेख्यो, आफै बनायो, आफै गायो, है। त्यसले चाहिँ सङ्गीतको स्तर बढाउनु चाहिँ होइन, त्यसले चाहिँ घटाउँदैछ।
अब अन्तिममा भनिदिनुहोस्, हामी कता जाँदैछौँ त?
त्यही त हामी त अब अहिले पनि
अघि 25% भन्नुभयो, त्यसबाट माथि जाँदैछौँ कि 20, 15, 10, 5तिर झर्दैछौँ?
25बाट त बढ्ने त होइन, घट्ने कुरा पनि आउँछ। यस्तो यो खालको हिसाबले हामी गयौँ भने बढ्दैन, घट्छ। र बढाउनुको लागि चाहिँ स्तरीय सङ्गीत, स्तरीय शब्द, स्तरीय गायन, स्तरीय एरेन्जमेन्ट सबै कुरो मिलेको हुनुपर्छ। मैले अघि भने नि, एउटा मूर्ति हो, गीतकारले एउटा मूर्ति बनाएर दिएपछि त्यसलाई सङ्गीतले गरगहना लगाइदिन्छ, अर्नामेन्टेसन गर्छ, त्यसपछि गायक वाद्यवादकले अझै मिठो बनाउँछ, अनि त्यसपछि चाहिँ गायकले चाहिँ त्यसमा प्राण हाल्ने काम गर्नुपर्छ नि, होइन। त्यो मिलेर सबैजना मिलेर एउटा गीत तयारी हुन्छ। अन्त अब त्यो काहीँ कतै केही पनि मिलेन भने, कुनै पनि एउटा कुरो मिलेन भने त्यो गीत के अरे मा प्राण आउँदैन, त्यो गीत जिउँदो हुँदैन।
यदि यही आधारमा हामी अघि बढिराख्ने हो भने नेपाली गीत सङ्गीत नामेटको अवस्थामा आउँछ।
आउँछ नि। अब यो अब अहिले स्तर त हामी अब निरन्तर यसमा लागिरहेका कारण हामीले अहिले पनि त्यो खालको सस्तो 2 दिन चल्ने गीतहरू हामीले हतपत बनाएको छैनौँ। कसैको घरकापमा आएर बनाएको होला, बनाएको छैन भने भन्दिनँ, मैले पनि बनाएको होला, तर बढी मात्रामा चाहिँ जति सक्दो अलिकति अलिक हेभी ओजनदार गीतहरू नै अहिलेसम्ममा। अहिले मेरो अब एउटा एल्बम हुँदैछ, एकजना यहीँकै काठमाडौँ बहिनीले गाउनुहुँदैछ, त्यो एल्बमको सिलसिलामा पनि म आएको। त्यसमा सबै 5वटा गीत छ, 5वटा गीत एकदमै गहन ओजस्वी गीतहरू, शब्द पनि त्यत्तिकै, सङ्गीत पनि। अब गायनमा कति गर्छ त्यो म अहिले भन्नु सक्दिनँ।
ओके, म जोडौँला भन्दै थिएँ, तपाईँले नै जोडिहाल्नुभयो त्यो प्रसङ्गलाई। दार्जिलिङबाट काठमाडौँ अहिले पछिल्लो समय ट्याक्कै कसरी आइपुग्नु भयो, अलिक विस्तृतमा जान्न चाहेँ मैले।
यहाँ मेरो अहिले हालमा 3वटा एल्बमको काम हुँदैछ। एउटा यो बहिनीको भयो, एउटा चाहिँ निकिता थापा बहिनीको छ, उसको चाहिँ प्योरली शास्त्रीय आधारित आधुनिक गीतहरू छ, सबै शास्त्रीयमा आधारित छ तर आधुनिक सबै त्यो टाइपको। उसले पनि 3-4वटा 5वटाको एउटा एल्बम गर्दैछ, त्यो भयो। अर्को चाहिँ एउटा यहाँ खरसाङको भाइहरूको सुपरभिजन मलाई जिम्मा दिएको छ, उनीहरूको हुँदैछ अहिले स्टुडियोमा काम। अब बाजाहरू हाल्दैछौँ, प्राय प्राय सकिसक्यो, सक्नु लागेको छ। अब यो 3वटा एल्बमको काम लिएर चाहिँ म आएको हुँ।
कति दिन रहनुहुन्छ काठमाडौँ?
अब आएको आज 4 दिन भएको, अब धेरै चाहिँ बस्नु सक्दिनँ होला म, अलिकति रोगले पनि चापेको छ, खानपिन अलिक मिलेको छैन, अलिक चाँडै फर्किने चाहिँ मेरो विचार छ। हेरौँ अब 3-4 दिन चाहिँ बस्छु होला।
हुन्छ मणिकमल सर, व्यस्त समय थियो र पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
अब दर्शक श्रोतालाई मेरो चाहिँ यही हो, सङ्गीतैको कुरा हो, म त सङ्गीतकार मान्छे। विशेष गरी यो आउने भाइ बहिनीहरू जो छन्, सङ्गीतको क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गुरु बिना ज्ञान हुँदैन। अनि गुरु एउटा राम्रो गुरु समाउनुपर्छ। अनि अर्को कुरो चाहिँ रियाज, एकदम रियाज गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ निरन्तरता। यो तिनवटा कुरो चाहिँ आउने भाइ बहिनीहरूले चाहिँ याद गरून्। राम्रो गुरु समाउने, अनि रियाज एकदम गर्ने, अनि निरन्तरता दिने। यति चाहिँ गर्नु सक्यो भने सफलता पाइन्छ। यही मेसेज म दिन चाहन्छु आउने भाइ बहिनीहरूलाई।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।